Sultan Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
दुईजनालाई एउटै मुटु, एउटै टाउको, एउटै शरीरको रूपमा देखेका छौँ। जहाँ पनि हाम्रो लागि मार्गदर्शक हुनुहुन्छ उहाँहरू। उहाँहरूसँग धेरै ठाउँमा मैले कार्यक्रम गर्ने मौकाहरू पनि पाएँ। त्यो मौका पाउँदाखेरि हामी उहाँहरूलाई भयङ्कर रेस्पेक्ट गर्न चाहन्थ्यौँ, तर उहाँहरू त्यो रेस्पेक्ट नखोजेर हामीलाई माया गरेर साथीभाइको हिसाबमा जानुहुन्थ्यो। त्यसबाट हामीलाई धेरै नै प्रेरणा मिल्थ्यो, हौसला मिल्थ्यो। दाइहरूले यस्तो माया गरिदिनु भयो, यस्तो गरिदिनु भयो। हामीलाई डोमिनेट गर्नुपर्ने मान्छेहरूले त्यो नगरिकन आफू सरह राखेर उहाँहरूले जुन किसिमले हामीलाई लिएर हिँडिदिनु भयो, त्यसको त जति नै तारिफ गरे पनि पुग्दैन। किनकि दाइहरूले कसैलाई डोमिनेट गर्ने बानी पनि छैन। किनकि अघि जितु भाइले भने जस्तो हामीले नमस्ते गर्नै भ्याउँदैनौँ, दाइहरूले उल्टो हामीलाई सुरुमै नमस्ते गरिसक्नुहुन्छ। अब त्यो चाहिँ अब हाम्रो के भनौँ, अब हाम्रै दुर्भाग्य भनौँ, हामीले पहिला नमस्ते गर्न नपाउनु। र दाइहरूको महानता, त्यसको त जति तारिफ गरे पनि पुग्दैन। अघि किरण दाइले भन्नुभएको जस्तो अब यो वर्ल्ड रेकर्डमा, विश्व वर्ल्ड रेकर्डमा दाइहरूको नाम रहन पर्छ भनेर किरण दाइले भन्नुभयो। म भन्छु त्यसको विषयमा चाहिँ जहाँसम्म लाग्छ यत्रो उचाइमा बसेर 35-36 वर्षसम्म एउटै उचाइमा समान किसिमले झन्झन माथि माथि जाँदै जाँदै बस्दाखेरि यो एकपल्ट पहल गऱ्यो भने वर्ल्ड रेकर्डमा नाम रहन पनि सक्छ कि जस्तो लाग्छ मलाई। वर्ल्ड रेकर्डमा प्रयत्न गरियो भने हुन पनि सक्छ, होस् पनि, किनकि दाइहरूको हुनु भनेको हामी सबैको गर्वको कुरा हो। हामी सबै दाइहरूको काखमा छौँ। दाइहरूकै हरेक कुरालाई हामी पिछा गर्दै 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 हामी यहाँसम्म आइपुगेका छौँ। त्यसैले दाइहरूको एकदम उत्तरोत्तर प्रगति, सुस्वास्थ्यको कामना र दाइहरूले जे चिताउनुहुन्छ त्यो पुगोस्। अब अहिले देशमा यत्रो अनिष्ट भइरहेको छ, नाकाबन्दी भइरहेको छ, किनकि सबैजना चुपचाप भइरहेका छौँ। अब यसमा हामीले स्वतन्त्र रूपमा, किनकि कतिपय कलाकारहरू राजनीतिक रूपमा नै गइसकेका छन्, दाजुहरू स्वतन्त्र रूपमा भएको व्यक्तित्वमा दाजुहरू मात्रै हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। किनकि अब हजुरहरूले केही बोलेर, अलिकति केही आह्वान गरेर, अलिकति हामीले भारतलाई र तराईलाई भन्दा पनि हामीले हाम्रै नेताहरूलाई नै अलिकति दबाब दिनुपर्छ कि जस्तो लाग्छ। मैले एउटा कुरा हिजो पनि बोलेको थिएँ एउटा यस्तै कार्यक्रममा, किनकि हामीले जहिले पनि भारतले हस्तक्षेप गर्यो, भारतले नाकाबन्दी गर्यो मात्रै भनिरहन्छौँ। नेताहरूले त्यही कुरा भनिदिन्छन्, हामी त्यसैको पछाडि कुदिरहन्छौँ। वास्तवमा हस्तक्षेप पञ्चायत व्यवस्थाबाट बहुदल व्यवस्था आउँदा पनि इन्डियाबाट चन्द्रशेखर आउनुभएको थियो। उहाँ आएर बसन्तपुरमा उहाँले भाषण गर्दाखेरि, उहाँले पञ्चायती व्यवस्था फाल्न खोज्दाखेरि हामीले त्यसलाई हस्तक्षेप सोचेनौँ। देशमा गणतन्त्र घोषणा हुने बेलामा पनि भारतबाट हस्तक्षेप भएको थियो, त्यसलाई हामीले हस्तक्षेप सोचेनौँ। तर अहिले आएर हामीले तराईलाई भारतले सपोर्ट गर्यो भनेर हामीले हस्तक्षेप भनिरहेछौँ। किनकि त्यो बेलामै हामी सजग भएर हामीले नेताहरूलाई सजग गराएर त्यो बेलामै हस्तक्षेप गर्नबाट रोकेको भए हाम्रो घरभित्रको समस्या हामी नै सुल्झाउँछौँ भनेर त्यही किसिमले हामी जान पाएको भए आज यो किसिमको हस्तक्षेप उनीहरूबाट हुँदैन थियो होला सायद। हुन त अब नेतृत्वमा राम्रा व्यक्तिहरू आएका छैनन्। म आजकै दिनमा यो शुभ दिन हरिवंश दाईको बर्थडेको दिन म के भन्न चाहन्छु भने यो देशले नेतृत्व हरिवंश दाई र मदन दाई जस्तै पाउनु पर्थ्यो, पाउन सकेको छैन। उहाँहरूले पनि इन्ट्रेस्ट देखाउनु भएको छैन। एक दिन यो देशले मदन दाई र हरिदाईलाई नै पाओस् नेतृत्वमा र उहाँहरूले नै यो देश सम्हाल्ने दिन पनि आओस्। किनकि यस्तै स्वतन्त्र व्यक्तिको हातमा देश पर्न पर्ने हुन्छ, नत्र यो देशको उन्नति होला जस्तो लाग्दैन। किनकि अब राजनीतिक खिचातानीले गर्दा देश धेरै बिग्रिसक्यो। यो जिन तिन झिनो डोरीमा मात्रै अल्झिरहेको देश छ। अब एकै दिन यो देश थचक्कै बस्न पनि बेर छैन। त्यसैले गर्दाखेरि दाईहरू अलिकति अगाडि बढ्नु पर्यो, पछाडि होस्तेमा हैँसे गर्ने ज्यान दिने हामी छौँ भन्दै म दाईलाई फेरि पनि दाईहरूलाई एकपल्ट ह्याप्पी बर्थडे भन्न चाहन्छु। दाईहरूको स्वास्थ्य कहिले पनि खराब नहोस्, जहिले पनि भगवान् दाहिना भइरहन्, दाईहरूले आँटेको कामहरू पुगिरहोस्। साथै रमिला भाउजूको पनि र भतिज मोहितको पनि र एमनको पनि अनि त्रिलोक भतिजको पनि, सम्पूर्ण परिवार, दुईजना महजोडीका सम्पूर्ण परिवारहरूको सुस्वास्थ्यको कामना गर्दै ह्याप्पी दीपावली, ह्याप्पी बर्थडे दाइ।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।